एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छ। आज चाहिँ पानी परिरहेको छ बिहानबाट, अनि ब्याकग्राउन्ड सुनिरहनु भयो होला पानी तप तप घसेको, अनि मेरो साउन्ड अलिक सानो आए पनि मजाले सुनेर साथ दिनुहोस् है त साथीहरू। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि साथीहरू जो जसले हेर्नुहुन्छ लाइक चाहिँ एक लाइक चाहिँ गरिदिनुहोस् है। मैले तपाईँहरूलाई जहिले जहिले भन्छु तपाईँहरूले लाइकै गरिदिनु हुन्न कि मेरो भिडियो हेरेर, लाइक गरिदिनुहोस्, कमेन्ट नगरे पनि है, सब्सक्राइब नगरे पनि लाइक गरिदिनुहोस् होइन। मलाई चाहिँ लाइक गऱ्यो भने चाहिँ एकदम खुसी लाग्छ क्या है, ओहो यति धेरैले हेर्नु भएछ, मेरो भिडियो मन पराउनु भएछ भन्ने लाग्छ क्या मलाई। अनि त्यही हो साथी, आज चाहिँ म बिहानै फर्ममा, बिहानै भन्दा पनि 7 बजिसक्यो, फर्ममा आइसकेको छु। आज चाहिँ मेरो साथमा मेरो भाइ छ, आज मलाई सघाउने मेरो भाइ छ मेरो साथमा साथीहरू। अनि म चाहिँ यसरी बाहिर प्याट प्याट बोलिरहेको छु भने मेरो भाइले चाहिँ खोर सफा गरिरहेको छ साथीहरू। ओ my God, घरिघरि मात्रै हो यस्तो पाउने नभए। आज चाहिँ बिहानैबाट ठुलो पानी परिरहेको थियो, अनि खोला बढेर रोड सोड सबै लगेछ, अनि मेरो भाइ काममा जान पाएन। अनि नानालाई आज सघाउँछु भनेर आज चाहिँ मेरो भाइले खोर सफा गर्दैछ। उसको पनि सुँगुर छ नि त, अनि घरिघरि त आफ्नो सुँगुर हेर, आफ्नो सुँगुर स्याहार, पछि यही व्यवसाय गर्नुपर्छ, सिकिराख भनेर मैले चाहिँ मेरो भाइलाई सुझाव दिएको। अनि आज चाहिँ मजाले खोर सफा गर्दैछ है साथीहरू, म तपाईँहरूलाई देखाउँछु है त। छ मेरो प्यारो एक्लो भाइ, मभन्दा त राम्रै सफा गर्छ। म त खोर सफा दिन केही गरिराख्नु भएर होला कस्तो अल्छी लाग्छ क्या साथीहरू। अनि मेरो भाइलाई चाहिँ आज गर्नु लाग्यो, जोसेर गरिरहेछ जे होस् होइन। अनि यो खोरको सुँगुर चाहिँ मेरो भयो, उता उसको दुईवटा खोरको सुँगुर छ।
भयो। खै पानी हाल्नु।
यहाँ भयो पानी झन् एकछिनमा पाइपले फिचिची हान्दा हुन्छ भन्छु, बिस्तारै बिस्तारै।
त्यो बाल्टी लिएर आउनु।
यो बाल्टीमा चाहिँ आची उठाइरहेको छौँ है। त्यो प्लास्टिक उठाएर उहाँ माथि राख्दै त डुर त्यसो सफा गर्नु। यहाँ चाहिँ छ मेरो भाइको सुँगुर। सुँगुर पनि मान्छे जस्तै मोटो मोटो छ मेरो भाइको चाहिँ, कालो कालो दुईवटा हो, यो सेतो सेतो मेरो हो। मेरो भाइ के भन्छ, विदेश जाँदिनँ नाना, यतै गर्छु, आफ्नै देशमा गर्छु म, भयो भने किन विदेश जानु, अर्काको देशमा किन दुःख गर्नु भन्छ क्या मेरो भाइ चाहिँ। मेरो भाइको सोच हामी दिदीबहिनीलाई चाहिँ धेरै मनपर्छ। हामी पनि भाइलाई विदेश पठाउन चाहन्नौँ क्या, किनभने चाहिँ अब विदेश जस्तो ठाउँमा अर्काको ठाउँमा कति गाह्रो हुन्छ होला, भाइलाई नदेखिँदा कति टेन्सन हुन्छ क्या आफ्नो भाइको। अनि त्यही भएर चाहिँ हामी चाहिँ बरु यहीँ गर, हामीले पनि अब सुँगुर गरेर यतिको कमाउँदै नै छौँ। अनि भाइ त अब एक्लो ज्यान हो, त्यसले कमाएको त सबै बच्छ नि त। अनि त्यही भएर चाहिँ यहीँ गर भनेको के, अनि गर्दैछ। अब हेरौँ, अब रोग आएन भने त हुन्छ सुँगुरबाट, नहुने होइन साथीहरू होइन। अहिले चाहिँ अर्को ठाउँ जब गर्दैछ, अब दसैँ तिहार पछि छोडेर चाहिँ के हो भाइ पर्मानेन्टली मेरो भाइ चाहिँ अब चाहिँ दसैँ तिहार पछि चाहिँ पर्मानेन्ट जब छोडेर यता यस्तै ए पर्मानेन्टली 10 परेको काम लागेन साथीहरू, एसी दिएको चोरेर एसी पनि पास गरे जस्तो लाग्छ अहिले त इङ्ग्लिस नआउँदा नि।
पर्मानेन्टली भन्नु न, पर्मानेन्ट मात्र भन्छ।
तर यस्तो हुन्छ रहेछ क्या पढाइ चाहिँ नि, अब पढाइ झ्याप्पै छोडेपछि चाहिँ नआउने रहेछ क्या। म अब कति 5 वर्ष भयो बुक नहेरेको, नानीहरूलाई त अलिअलि त पढाइराख्छु, तर अब त्यस्तो ठुल्ठुलो शब्द हुँदैन नि त। अनि हुनु त पहिला पनि ट्यालेन्ट त होइन। यहाँको पनि मेरो भाइकै सुँगुर हो, खोर चाहिँ मेरो भाइकै हो नि त, यो दुइटा उता छ उता है। अनि यसरी चाहिँ खोर सफा गर्नुपर्छ साथीहरू है, हेर्दै गर्नुहोस् तपाईँहरूले पनि है, तपाईँहरूकोतिर कसरी गर्नुहुन्छ, हामी चाहिँ यसरी गर्नुपर्छ। टक्क झाडुले डस्टबिनमा उठाएर यसरी डस्टबिन चाहिँ यो बाल्टीमा गु उठाएर यो चाहिँ मल बनाउने ठाउँमा लगेर हाल्नुपर्छ है।
मेरो खेती पनि राम्रो चलिरहेको छ भनेर, मेरो खेती पनि राम्रो चलिरहेको छ।
अनि पानी परेर हेर्नुहोस् न, यस्तो ढुम्म भइरहेछ। आज चाहिँ चिया खानु एकदम मजा आयो साथीहरू है, बिहान बिहानै, किनभने चाहिँ अब जाडोमा चिया खानुको मजै फाल्टै, अनि गर्मीमा खायो भने त हबहबी पसिना पो खलखली आउँछ क्या। अनि मेरो भाइलाई चाहिँ सबैजनाले माया गरिदिनु होला। आज मेरो भिडियोमा मेरो भाइ आउनु भएको छ लजाउँदै। तेरो सुँगुर तँलाई बढेको जस्तो लाग्छ कि नबढेको जस्तो लाग्छ?
बढेको जस्तो लाग्छ।
के हेर्नु हप्तामा एकचोटि हेर्नु त हेर्छ, तर खोर चाहिँ कहिले सफा गर्दैन। अनि आज चाहिँ जुडाइदिएछ क्या भगवान्ले पनि। अनि त्यो बोकेर हिँड्दा म सक्दिनँ, भाइ भएपछि अलिअलि त ठक्नु पर्यो नि त। पानी परेर अब चाहिँ तल ठुलो फाममा सोर्नु लाँदैछु मेरो भाइलाई, सिकाउनु पर्यो नि त, अब पछि छ नि, सिकाउँदै त गर्नु पर्यो नि त पछि गर्ने काम अलिअलि त होइन साथीहरू।
त्यस्तो त छैन हौ।
दाना चाहिँ हाल्नु सघाउँछ मलाई घरिघरि, तर खोर सफा चाहिँ फर्स्ट टाइम गर्दैछ। सबै चाहिँ अस्ति अस्ति उसको उसको चाहिँ अलिअलि गरेको थियो। अनि अँध्यारो देखिरहेछ किनभने साथीहरू यो चाहिँ पानी परेर धुम्म भइरहेछ, अनि मेरो क्यामेराबाट अँध्यारो देखिरहेछ, माइन्ड नगर्नुहोस् होला। यो मेरो माउ असारमा ब्याउने पिजन अस्ति कस्तो सिकिरहेको थियो, अहिले त यति ठुलो भइरहेछ।
यिनीहरू कस्तो गनाएको त।
अनि अब के भन्छ दाना, अब डम्पिङको दाना अलरेडी कुहिएको हुन्छ, अनि अलिअलि पकाउँदाखेरि फेरि एक दिन बासी त गइहाल्छ नि। त्यो पनि के के मिसिएको हुन्छ, एक थरी मिसिएको हुन्छ यो दानामा, भन त आफै कस्तो हुन्छ डम्पिङको दाना सुँगुरको लागि। मजाले सोर्नुपर्छ मजाले। तेरो सुँगुर पनि यत्रो यत्रो बनाएर चाहिँ टक्क काट्नुपर्छ भाइ। दसैँ तिहार पछि काट्छु भन्छ, यत्रो यत्रो। पहिला पहिला हाम्रो बुवाहरूले पाल्दाखेरि त तर म को र को। अब चाहिँ योसँग दुईवटा खोर सफा भयो साथीहरू है। अब तिनवटा खोर बाँकी छ।
यिनीहरूले खाने ठाउँमा फेरि
ए लड्ला त्यस्तै छ। अनि पानीले सबै पिट्यो साथीहरू, किनभने यति मात्र बारेको छ नि त, यतापट्टि खुल्लै छ। अनि मेरो टाउको सबै भिजिसक्यो, अनि म यताबाट यसरी टाँसिबस्छु।
I don't like violence, okay? I don't like
कति कति केजीको हुन्छ होला यो सुँगुर हेरेर त भन्न सक्छस्?
ला यो फालेर आउनु न हौ।
यता सोरेर यता बाहिर पठा। घिन लागेन तँलाई खोर सोर्दा? तिनीहरूलाई त अब घिन लाग्छ नि त।
मलाई घिन लाग्दैन नि, पहिला खाँदै नारायणको फर्ममा जहिले जान्थेन, प्रशान्तको फर्ममा जहिले जान्थेँ,
अनि गर्नु लाउँथ्यो
गरिदिन्थ्यो हामीले, गर्दै त भन्थ्यो दाना हालिदिन्थेँ म प्रशान्तको। हामीहरूले चाहिँ गर भन्थ्यो, प्रशान्तको चाहिँ म आफै गरिदिन्थेँ।
उनीहरूको। अहिले पनि छ त्यो प्रशान्तको फार्म त्यहीँ पहिलाको ठाउँमा
प्रशान्त र म त खतरा साथी हो नि फेरि।
खै अहिले। अनि तेरो साथीले बिर्सिहाल्यो तँलाई, अहिले अनि तेरो साथीले बिर्सिहाल्यो। खोर चाहिँ सबै सफा भइसक्यो। अब चाहिँ पानीले अलिअलि यसो ना ऊ के भन्छ पाठालाई चाहिँ नहाल्दै, पाठालाई अलिकति पानीले हाल्नु हुँदैन, फेरि सबै चिसो लाग्छ, किनभने पानी पनि परिरहेको छ। अनि सकभर पाठाको खोर त पानीले सफा आज नगरौँ भनेको, फेरि भाइलाई सिकाइराख्नु पर्ला यसरी गर्नुपर्छ भनेर मात्रै हो। पाइप कता ऊ भएको छ क्या हो? त्यसरी गर्छ।
म झाडुले पनि यसरी तोड्छु नि कि।
ऊ झाडु आछि अलिक बिस्तारै गर्न, मेरो सबै यहाँ फोहोर लाग्यो। मस्त आज एक दिन गर्दैन मेरो भाइले मजाले सफा गर्दैछ साथीहरू है। मजा आइरहेछ खोर सफा गर्नु,
आइहाल्यो नि यसो।
नयाँ एक्सपिरियन्स मजै हुन्छ जे होस्। आफ्नो सुँगुर बढेको देख्दा अनि के भन्छ राम्रो भएको देख्दा त जाँगर आउँछ कि सुँगुर खोरमा पनि। तर सुँगुरहरू कुकुर ए कुखुरा होइन, त अनि फिचिची गर। यो पाठाहरू त झन् सबै धेरै भिज्नै हुँदैन। हो, त्यहाँबाट यसरी फिचिची गर।
पाइप खुम्च्यो।
यो पाइप पनि कति खुम्चिँदो रहेछ क्या, यो पुरानो पाइप भइसक्यो। आज यो यिनीहरूको दुध टालिदिने भन्थ्यो तेरो भेनाले, सबै भत्किएको छ र। तर आज अब पानी पऱ्यो, काम गर्दैन होला। कत्रो ठुलो पानी परिरहेको छ साथीहरू, हाम्रोतिर चाहिँ यति ठुलो पानी परिरहेको छैन। म चिल्लाई चिल्लाई बोलिरहेको छु किनभने पानी परेपछि आवाज सुनिँदैन भनेर है।
आज म यहाँ ब्रेड खान आएको, ब्रेड भन्दा बढी मेरो दिमाग खाइसक्यो।
ब्रेड भन्छ कि रोटी भन्छ?
खै के भन्नु,
सिन्जिलिङ राई होइन, सिर्जिलिङ राई के के त्यसको बिग फ्यान हो क्या त पनि। डाक्टर शासन कतिको मनपर्छ तँलाई?
ताराङ राई होइन,
डाक्टर शासन हौ, त्यो त राई होइन, डाक्टर शासन त राई होइन नि त
पाइप खुम्च्यो। के हो मगर होइन,
है। के हो शासन भनेपछि अब पर्छ होला नि बाहुन छेत्रीमा। साथीहरू यसरी नै खोर सफा पानीले चाहिँ चट्ट लगाएर मेरो भाइले चाहिँ मेहनत गरेर गर्दैछ आज। पछि पनि गरी जस्तै फर्म चाहिँ गर्ने नै रहेछ मेरो भाइले भन्ने लाग्यो आज एक दिन काम गरेको देख्दा साथीहरू है। नभए चाहिँ यस्तो जाँगरिलो चाहिँ कोही हुँदैन मेरो भाइ जस्तो। उसको भेना त मेरो बुढालाई खोर सफा गर्नु भनेपछि अल्छी मान्छ क्या, खोर चाहिँ बरु सफा गर्दिनँ, दाना चाहिँ बरु हाल्छु भन्छ। तर मेरो भाइले चाहिँ गर्ला जस्तै गर्छ। अब
पाइप खुम्च्यो।
यो पाइप कति खुम्चिँदो रहेछ के, गाडाङ गुडुङ गर्दैछ साथीहरू होइन। अनि त्यसैले आज चाहिँ म भिडियो यति नै हालेँ होइन, किनभने धेरै गाडाङ गुडुङ गऱ्यो भने मेरो फोनसँग मेरो अनुहार पनि जान्छ, किनभने मैले टाँसेर यहाँ टाँसेर बनाइरहेको छु नि त भिडियो। अनि त्यही भएर अहिले गाडाङ गुडुङमा ड्याममै फोन फुट्यो भने त छैन, दशा कुन बेला लाग्छ त्यो पनि थाहा छैन साथीहरू है। अनि त्यसैले आजको लागि चाहिँ यति नै साथीहरू भिडियो, फेरि नेक्स्ट भिडियोमा भेटौँला। मेरो भाइको काम कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनुहोस् कमेन्टमा।
पानी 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 पानी।
कति पाइप टाँसिँदो रहेछ के, म एक्लै हुँदा झन् यति रिस उठाउँदैन यो पाइपले, यति रिस उठाउँदैन साथीहरू। अहिले त धन्न म र मेरो भाइ छौँ र मैले पाइप उ गरिदिँदैछु, भाइले खोर सफा गर्दैछ है। अनि यस्तै छ, अब चाहिँ राखेँ है त।